दर्शकवृन्द नमस्कार, विशेष संवाद लिएर उपस्थित भएको छु म सुमन श्रेष्ठ। यति बेला रूपन्देही सरकारी वकिल कार्यालयमा रवि लामिछानेको बहस सकिएको छ, तर काठमाडौँमा भने उच्च अदालत अथवा भनौँ सर्वोच्च अदालतमा रवि लामिछानेमाथि मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका दर्जनौँ नेताहरूमाथि अदालतको अवहेलना सम्बन्धी मुद्दा दर्ता भएको छ। यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति न्यायिक अभियन्ता एलिजर तामाङ हुनुहुन्छ, जो चाहिँ युवराज सफलको समाजवादी मोर्चाको सचिवालय सदस्य समेत हुनुहुन्छ। एलिजरजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूमाथि, दर्जनौँ नेताहरूमाथि भनौँ, केन्द्रीय स्तरका नेताहरू, सांसदहरूमाथि पनि केही दिन अगाडि गत 27 गते अनुपम भट्टराईले अदालतको अवहेलना सम्बन्धी मुद्दा दर्ता गर्नुभयो। यो सम्बन्धमा तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, कुनै पनि व्यक्तिलाई राज्यले है गल्ती गरेको छ कि भनेर चाहिँ अब नियन्त्रण लिएर अदालतमा पक्राउ सूची जारी गरेर अनुसन्धान ल्याउने अधिकार नेपाल सरकारलाई छ। जिल्ला न्याय कार्यालयहरूलाई यो कुराहरू आदेश र यो कुराहरू अधिकारको कुरा क्षेत्रभित्र नै पर्छ। तर हो
अनुसन्धानको लागि पक्राउ गर्ने अनुमति दिनु न्यायालयको अधिकार हो, होइन त?
अधिकारको, तर एउटा कुरो न्यायालयले नै प्रभाव पार्ने गरी है कुनै व्यक्तिहरू दोषी होस् या सत्य होस् पत्ता नलाइकन फैसला नभइकन पनि प्रभाव पार्ने दृष्टिकोणले अब हाम्रो मान्छे चाहिँ ठिक हो, हामीले चाहिँ गल्ती गरेको छैन भने जो सरकारको जुन यो देशको जुन करबाट उठाएर खाएको जुन भत्ता खाएर हिँडिरहेको छ ती व्यक्तिहरूले नै प्रभाव पार्न खोज्नु भनेको त्यो चाहिँ देशको नियम कानुन नै उल्लङ्घन गर्नु हो। त्यही कारणले गर्दा मेरो हिसाबले चाहिँ एउटा कुरो के भने कुनै पनि व्यक्ति पपुलर हुँदैमा, मन्त्री हुँदैमा, गृहमन्त्री हुँदैमा देशको संविधानले दिएको कुराहरू, कानुनले दिएको कुराहरू सबैले पालना गर्नुपर्छ नि त। पहिला राजाको पालामा हो भनेदेखि चाहिँ राजा ठुलो हुन्छ, मान्छे मारोस् कि जे गरोस् उसले गरोस् कुरा मतलब थिएन। तर लोकतन्त्र गणतन्त्रको अभ्यासमा जुन संविधान सबैले मान्नुपर्छ भन्ने कुराको अभ्यास हुने क्रममा चाहिँ यदि कसैले गल्ती गर्छ भनेदेखि त्यसलाई सजाय त भोग्नुपर्ने हो, तर प्रभाव पार्ने काम गर्नु हुँदैन।
भनेपछि रवि लामिछानेमा चाहिँ जुन किसिमले छानबिन भइराखेको छ, टुरिस्ट प्रहरी के भन्छ, टुरिस्ट कैदीको रूपमा घरि पोखरा पुर्याउने, घरि त्यहाँबाट रूपन्देही पुर्याउने, काठमाडौँ ल्याउने, त्यहाँबाट बारा लाने, चितवन लाने, यो किसिमको टुरिस्ट कैदी जुन बनाइएको छ, यो त प्रतिशोधपूर्ण ढङ्गबाट भयो भनेर जनताहरू त आक्रोशित छन्।
होइन, यस्तो छ, यस्तो कुरा के हो भनेदेखि रवि लामिछाने दोषी र ऊ हो भने म न्यायालय होइन, मैले न्याय गर्न मिल्दैन।
एलिजरजी,
तर एउटा कुरो के हो भने देखेको सिनारी के हो भनेदेखि उहाँले गरेको आपराधिक कुराहरू छ नि, आपराधिक भनेर ऊ गरेको छ, दोष लगाएको छ, आरोप लगाएको छ, यो त्यही त त्यहाँ जुन दोष आरोप लगाएको छ नि त्यो कुरो चाहिँ तपाईँ हामीले हेर्दै गर्दाखेरि एक ठाउँ मात्र होइन, धेरै ठाउँमा उजुरी परेको छ, धेरै ठाउँबाट परोपुजी गरेको छ।
आरोप लागो भनौँ न, अहिले नै अपराधी भन्न त मिलेन नि, अदालतले त्यो प्रमाणित नगरिकन।
उहाँको त्यो कुराहरू भएको कारणले गर्दा त्यसलाई अब तपाईँले टुरिस्ट भन्नुभयो, टुरिस्ट भने यो एउटा न्यायालयको प्रक्रिया हो। अब झन् एउटा कुरो के हो भनेदेखि अब साधारण व्यक्तिलाई हो भनेदेखि चाहिँ एउटा सकिएपछि त्यो फैसलापछि त्यही अदालतबाट फेरि के अरे हतकडी लगाएर फेरि अर्को अदालत लान्थ्यो, अर्को जिल्ला लान्थ्यो। तर उहाँले एउटा सुविधा दिएको छ, नेपाल सरकारले सुविधा दिएको जस्तो मलाई लागिरहेछ। कसरी सुविधा दिनुभयो भनेदेखि चाहिँ उहाँ यता पोखराको कुरा नसकेर अनुसन्धान नसकिँदै गर्दाखेरि भैरव लगेर पनि उ गराउनु भएको छ। उहाँले त्यो गर्दाखेरि धेरै अनि त्यो बस्नु परेन नि त। अनि त्यसपछि अदालतले न्याय प्रणाली अथवा
भनेपछि अदालतले यो न्याय प्रणालीलाई अथवा न्याय प्रक्रियालाई उनीमाथिको अनुसन्धानलाई छिटो सकाउन खोज्यो जस्तो देखियो, होइन त?
प्रहरी प्रशासन तथा न्यायालयले जुन कार्यान्वयन गराउने जुन क्षेत्रहरूले चाहिँ उहाँलाई एकदम ग्रेस गरेको, माया गरेको जस्तो देखिन्छ, सहजीकरण गरेको देखिन्छ यो चाहिँ खास।
सहजीकरण गरिदियो।
किन भनेदेखि चाहिँ यति
उहाँ त गृहमन्त्री भइसकेको युवाहरूको ढुकढुकी मुटुको टुक्रा हो नि त उहाँ त फेरि।
तर एउटा कुरो युवाहरू होइन त्यस्तो गर्नु मिल्दैन।
त्यो हुनाले उहाँलाई अलिकति सहजीकरण गर्नु त सामान्य हो नि त। उहाँ मात्र होइन, आम जनतालाई सहजीकरण गर्नु प्रहरीको कर्तव्य पनि हो।
फेरि यसो हो भनेदेखि न्यायालयले भेदभाव गरेको जस्तो हुन्छ। नियम कानुन सबैलाई बराबर हो, नियम कानुनमा सबैले मान्नुपर्छ। तर यसरी गर्दाखेरि झन् त्यो चाहिँ राम्रो सिनारी चाहिँ होइन तपाईँ सत्य कुरो भन्दाखेरि। किनभने पपुलर भयो भने, देशको मन्दिर भयो भने त सुविधा पाउने रहेछ भन्ने कुरो हुन्छ नि त। अनि मान्छेले त त्यसरी गरेर त भोलि पछि नेगेटिभ भाइब पर्न सक्छ, अदालतलाई पनि नेगेटिभ भाइब पर्न सक्छ। जुन अदालतले क्रियाकलाप गरिरहेको छ नि त त्यो त बराबर हुनुपर्ने हो, तर त्यो कुरा देखिँदैन। अनि त्यही कारणले गर्दा एउटा कुरो के हो भन्दाखेरि चाहिँ मेरो भनाइ अर्को एउटा सोच विचार पनि के छ भनेदेखि यदि रवि लामिछानेले मुक्त पायो भने सरकारी जो ठगी गरेको जनताको पैसा पाउँदैन, यदि उहाँले कारबाही भयो भनेदेखि नै पैसा पाउँछ फेरि। किन भनेदेखि कसरी पाउँछ भन्दाखेरि कारबाही भनेको के हो भन्ने कुरो छ, उहाँलाई असुल्ने जति पनि पैसा उहाँले चलाएको छ त्यो असुल्ने हो।
कारवाही गरेर कसरी पैसा पाउँछ ल तपाईँले प्रमाणित गर्नुहोस् त सर।
असुलिसकेपछि राज्यकोषमा, राज्यकोषबाट त पैसा बाँड्न पायो। अनि सुन्न
अहिलेसम्म सरकारले विगत दाबी गर्न सकेको छैन, उहाँमाथि अभियोजन गर्न सकेको छैन, यो चाहिँ किन हो सर?
त्यो होइन, त्यो त विगत होइन,
पक्राउ परेको करिब करिब एक महिना हुन लाग्यो, उनीमाथि अहिलेसम्म अभियोजन भएको छैन, उनले कति ठगे पनि सरकारले दाबी गर्न सकेको अवस्था छैन,
यो मुद्दा एउटा कुरो के हो भन्दाखेरि चाहिँ यो चाहिँ सङ्गठित, सुन सङ्गठित अपराधीमा जोडिएको कुरा छ।
ठग हुन् कि हुँदैनन् भनेर पनि मुद्दा दर्ता गर्न सकेको अवस्था छैन।
मेन मान्छे पक्रेको छैन, जुन हामीले मेन जुन अभियोग लागेको व्यक्ति छ त्यो मान्छेलाई नपक्रेको कारणले गर्दा त्यसलाई चाहिँ
भनेपछि पहिला त रविभन्दा पहिला त त्यसको मेन व्यक्ति अथवा जीवीराईलाई पक्रिनु पर्ने अवस्था रहेछ नि त होइन यसमा?
मेन पाउनु पर्यो, पक्रिनु पर्ने हो, तर पक्रिन सकेको छैन। र रविजी पहिला गृहमन्त्री हुँदै गर्दाखेरि पनि उहाँले नै पक्रिन सक्नु भएन, उहाँले चाहिँ नै नेपाल ल्याउन सक्नु भएन। त्यही कारणले गर्दा एउटा कुरो के हो भन्दाखेरि चाहिँ सङ्गठित अपराधीमा अनुसन्धान गर्ने क्रममा जुन व्यक्तिले ऊ गरेको छ, अब तपाईँले कुन के शब्द बोल्नुभएको थियो अरे, अनि अहिलेसम्म दाबी गर्छ त्यो कुरो चाहिँ अब सबै कुरोको अनुसन्धान हुँदैछ, भर्खर अनुसन्धानको प्रक्रियामा छ।
अभियोजन अहिलेसम्म भएको छैन, मुद्दा दर्तै भएन।
भर्खर यहाँ एउटा कुरो के हो भनेदेखि कास्कीको अनुसन्धान हुँदैछ, भैरवमा आएको, बुटोलमा आएको, चितवनमा अनुसन्धानको प्रक्रिया हुन गए सबै निचोड नगरिकन उहाँले खाएको हो कि होइन भने प्रमाण पनि जुट्नु पर्यो, दसी भेट्नु पर्यो, प्रमाण आइसक्नु पर्यो। सबै प्रमाण जुटिसक्यो भने तपाईँले यति खाएको रहेछ, यति तिर्नुपर्छ भनेर लास्टमा चाहिँ दाबी गर्ने कुरा आउँछ। त्यो फैसला कुरामा दाबी गरेर फैसला कुरा आउने कुरा आउँछ। अहिले अनुसन्धानको क्रममा भएको कारणले गर्दा रवि निर्दोष पनि हुनसक्छ, भोलि उसले नखाएको पनि हुनसक्छ। अनि तर एउटा कुरो मैले सुन्नु न, अब नखाएको मान्छेलाई फेरि खायो भने अहिले दाबी गर्न मिल्दैन नि त।
जस्तो कि हजुर।
त्यो त अनुसन्धानको क्रममा अब यहाँ उहाँसँग जोडेको छ कि छैन, फोन कल भएको छ कि छैन, उहाँको संलग्न छ कि छैन, मिटिङमा चाहिँ मानिने के के अब धेरै कुरा जोडेको छ नि त। यो हरेक कुरा जोडेको कारणले गर्दा यो कुरालाई हामीले चाहिँ अहिले नै यथोत्थो हाम्रो चाहिँ विचार के भने अहिले नै दाबी गरेर अहिले नै निकालिदिउँ त्यो होइन नि त, प्रक्रिया हुन्छ। अनि यो प्रक्रिया सबुत पेस गर्ने प्रक्रिया हुन्छ। सबै प्रक्रियामा जाँदै गर्दाखेरि भर्खरको अनुसन्धान सुरुवातको अनुसन्धान भएको छ, भोलि पर्सि फेरि त्यो पनि एउटा कुरा भर्खर जिल्ला अदालतमा भइरहेछ, भोलि जिल्ला अदालतबाट फेरि उच्च अदालत छ, उच्च अदालतपछि फेरि सर्वोच्च अदालत, सर्वोच्चबाट ठहर गरिसकेपछि अहिले के अरे ठहर गरिसकेपछि दीपक मनागे संसदलाई पनि पक्रेर थुनेको छ त। अनि त्यही क्रम जारी हुँदैन। यो दीपक मनागेको यो केस त अहिलेको त होइन, आजभन्दा कति वर्ष अगाडिको केस सर्वोच्च अदालतमा पनि अहिले
होइन, करिब करिब 15-16 वर्ष अगाडिको केस अहिले आएर उनीमाथि सजाय भएको छ।
15-16 वर्षभन्दा माथिको केस हो, 20, 22, 25 वर्षभन्दा माथिको केसलाई ओके छ नि। यो पनि अनुसन्धान क्रममा भएको कारणले गर्दा यो अदालती कुराहरूबाट जानुपर्ने भएको पहिलो, दोस्रो, तेस्रो अदालतको तह भएको कारणले गर्दा यो फैसला हुँदै गर्दै लास्टमा निचोड केही निस्क्यो, त्यसपछि चाहिँ यो कुराहरू हुने हो।
जस्तो कि रवि लामिछानेमाथि जुन योभन्दा अगाडि पनि संसदीय छानबिन समितिले प्रतिवेदन निकालिसकेको छ, छानबिन गरिसकेको छ, त्यसमा रवि लामिछानेको ऋण लिँदाखेरि कुनै पनि किसिमको हस्ताक्षर प्रयोग, सुन्नुहोस् न मेरो प्रश्न सकिदिनुहोस्, प्रयोग भएको देखिएको छैन भने, तर एउटा कुरा के देखिएको छ भने रवि लामिछाने नाममा पोखराबाट पनि बुटोलबाट पनि ऋण लिएको देखिएको छ, तर काहीँ पनि रवि लामिछानेको डकुमेन्ट भेरिफाई भएको छैन, बुझाएको छैन, हस्ताक्षर भएको छैन।
होइन, एउटा कुरो
बुटोलमा लिएको ऋणमा रवि लामिछाने बुटोल 11 बस्ने भन्नु गरेको छ, त्यहाँका व्यक्तिको नाम प्रयोग भएको छ। पोखरामा पनि पोखरा महानगरपालिकाको 6-7 नम्बर वडामा बस्ने रवि लामिछाने भन्न प्रयोग भएको छ। त्यो हुँदै गर्दा त यो रवि लामिछाने त होइन रहेछ भन्ने त प्रश्नै भयो। त्यो हुनाले संसदीय छानबिन समितिले रवि लामिछानेको हस्ताक्षर डकुमेन्ट काहीँ पनि प्रयोग भएको छैन, उनले केवल गोर्खा मिडिया नेटवर्कमा ल्याएर चलाएको पैसा उनको हातबाट उनको हस्ताक्षरबाट त्यो चलाएको कारण चाहिँ त्यसको मात्र जवाबदेही हुनपर्ने भनेर सिफारिस गरेको छ। तर अहिले जुन ढङ्गले अनुसन्धान भएको छ, यो कम्पनी ऐन अन्तर्गत हुनुपर्ने छानबिन चाहिँ त्यहाँबाट टाढा गएर कतै रवि लामिछानेलाई लामो प्रोसेसिङ गर्नको निम्ति, रवि लामिछानेलाई थुनिराख्नको निम्ति हो कि किन हो?
एउटा कुरो ल म तपाईँको प्रश्न मैले सुनेँ, सुन्नुहोस् न, होइन होइन तपाईँ होइन सुन्न, होइन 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 तपाईँको प्रश्नको उत्तर के छ भन्ने मैले प्रश्न सुनेँ।
सङ्गठित अपराध अन्तर्गतको सम्पत्ति शुद्धिकरण विभिन्न मुद्दाहरू लगाइएको छ। यो त प्रतिशोध देखियो नि होइन र, स्वार्थ देखियो
तपाईँको के छ भने रवि लामिछाने सबैभन्दा सुरुमा नेपालमा जुन लोनहरू लिने क्रममा उहाँ नेपाली नागरिक चाहिँ उहाँ होइन, सत्य कुरो यो त अदालतले प्रमाणित गरेको छ।
होइन? जहाँको नागरिक भयो नि उसको केही न केही डकुमेन्ट त लिन पर्थ्यो होला नि त।
सुन्नु, होइन होइन सुन्नु न, उहाँ होइन उहाँले एउटा कुरो सक्नु, त्यति बेला उहाँ देशको नागरिकता प्राप्त भएको छैन, उहाँलाई राम्रोसँग थाहा छ कि म यो नागरिकता पेस गरेर मैले लिएँ भने म फसिन्छ भन्ने कुरा उहाँलाई थाहा थियो।
रवि लामिछानेको डकुमेन्ट देखिएन।
त्यही कारणले गर्दा स्क्याम भन्ने एउटा शब्द प्रयोग गरिन्छ। स्क्यामरले कहिले पनि आफ्नो डकुमेन्ट पेस गर्दैन, उहाँले अर्को मान्छे खटा गराउने हो। तपाईँको अहिले बजारमा कति स्क्यामर छन्, सुन्न सुन्न
यदि त्यस्तो भयो भने त रवि लामिछानेको भन्दा पनि गोर्खा मिडिया नेटवर्कको भन्दा पनि त्यो सहकारीको ऋण समितिको पो दोष देखियो त यसमा।
सुन्नु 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 सुन्नुहोस्, तपाईँले मेरो कुरा सुन्नुहोस् न तपाईँले, होइन होइन दोष होइन। स्क्यामरले के गरेछ भनेदेखि त्यो समितिको अध्यक्ष को थियो? जीवी।
अनि जीवी को हो? उहाँको मान्छे हो। उनीहरूको प्लानिङ हो नि त यो स्क्याममा सामूहिक अपराध भनेको प्लानिङमा गरेको कुराहरू हो क्या।
भनेपछि योजनाबद्ध ढङ्गले रवि लामिछानेले ठगे नि त।
यो योजना गरेर नै यो कसो भनेदेखि यसरी जम्मा पैसा गर्ने, तपाईँको डकुमेन्ट मेरो चाहिँ डकुमेन्ट अब मिल्दैन, तपाईँले यसरी ल्याउने, यसरी यहाँबाट ल्याउने, यसरी खर्च गर्ने र यसरी सबैजना मिलेर बाँडेर खाने। अब त्यो हेर्दाखेरि वैधानिक पनि देखिन्छ, भोलि पर्सि हेर्दाखेरि ऊ पनि देखिन्छ भन्ने हिसाबले एकजना जीबी राईलाई चाहिँ के अरे त्यो उसको मालिक बनाइदिनु भयो, के अरे यो सहकार्यको मालिक दुई तिनवटा खोल्न लाउनु भयो उहाँले। त्यसबाट त्यहाँबाट आएको पैसालाई त्यहाँबाट ऋण उ लिनलाई अब अर्को मान्छेले त्यत्तिकै भोलि जनतालाई त अलिकति उ गराउनु कि कसैको डकुमेन्ट अब त्यो एउटा उ गराएको जस्तो देख्यो। उहाँको फल्स मैले पनि भनेको छ नि, उहाँ जुन सेयर होल्डर छ नि, सेयर होल्डरमा बुझाएको जुन रसिद छ, रसिदमा पनि ब्याङ्कले झुकाएको छ क्या।
हजुर।
भनेपछि उहाँहरूले स्क्याम पनि गर्नु खोजेको थियो भन्ने कुरो चाहिँ यहाँबाट नै प्रमाणित हुन्छ। त्यही कारणले गर्दा
ए भनेपछि रवि लामिछाने पनि त्यो जानेर बुझेर नै त्यो स्क्याममा सहभागी भए।
एकदम हो। अहिले अनुसन्धान भइरहेको, अहिले तपाईँले भन्यो सम्पत्ति शुद्धिकरण किन गर्नुपर्ने, उहाँले उसको मुद्दा किन लाग्यो भनेदेखि चाहिँ उहाँले त्यसो गरेको कुराहरू आएको कारणले गर्दा उहाँले त्यो ल्याएको पैसा कहाँ कहाँ प्रयोग भयो, के गर्यो, कसो गर्यो भन्ने कुराहरू त सरकारले डाटा त निकाल्नु पऱ्यो नि त। अनि त्यही कारणले गर्दा त्यसको निम्ति उहाँले अनुसन्धान भइरहेको अनुसन्धान भनेको। तर यो जति पनि सहकारी ठग उ गरेर भएको छ नि, यो सब प्लानिङमा भएको। तपाईँले भन्नु प्रतिवेदनमा ऊ देखेन भने, तर एउटा कुरो के हो भनेदेखि चाहिँ उहाँ त्यो कम्पनीको 15% सेयर होल्डर त हो नि, मालिक त हो।
हो, 15%को सेयर होल्डर हो उहाँ।
तर उहाँसँग भएको फेरि एउटा कुरो छ नि, उहाँको जुन संयुक्त जुन खाता छ नि, खातामा पैसा आएको त हो नि। अनि संयुक्त खातामा पैसा आइसकेपछि यो त कहाँको पैसा भन्ने कुरा पनि उहाँलाई थाहा छ। अनि संयुक्त खातामा पैसा त्यत्रो आइसकेपछि त्यो भन्न पाएन।
उहाँलाई त मलाई थाहा नै भएन भन्नुभयो।
तपाईँ खाता होल्डर मान्छेले कहाँबाट पैसा पायो भने तपाईँलाई सोध्ने अधिकार हुन्छ कि अरू मान्छे कसैले भनेर खाता होल्डर त भन्छ नि भोलि। तपाईँ र म ब्याङ्कमा जाँदै गर्दाखेरि ब्याङ्कमा के हुन्छ भनेदेखि अरू मान्छेले पैसा कति छ भनेर सोध्दैन। तर एउटा कुरो के हो भनेदेखि जो खातावाला छ त्यसले त तपाईँको पैसा कति हो भनेदेखि त तपाईँलाई भन्छ नि त, त्यो साइन गर्ने साइनवाला त भन्छ नि त। त्यही कारणले गर्दा उहाँलाई राम्रोसँग थाहा छ कि यो गोर्खा मिडियाबाट आएको र सहकार्यबाट आएको पैसा हो भनेर थाहा छ। थाहा हुँदै हुँदै उहाँले के गर्नु भने 10वटा चेक काट्दामा 9वटा त उहाँ एक्लैले काटेको देखिन्छ। सिंह अब एनी अब वान के अरे सिग्नेचर चल्ने रहेछ भनेपछि उहाँले यो जाने जानी गरेको काम हो भन्ने कुरो प्रमाणित त्यो पनि हुन्छ नि। नभए यत्रो पैसा आएछ मैले किन चेक काट्ने, एकाउन्ट होल्डर म हो नि, भोलि म जिम्मेवारी हुनुपर्छ भन्ने कुरो त मलाई पनि ऊ लाग्छ नि त।
ठिक छ, तपाईँले भन्नुभएको थियो उनी दोषी हुन्, उनलाई त्यो अहिलेसम्म रिग्रेट फिल किन भएन अथवा मैले गल्ती गरेँ भन्ने त्यो गल्ती महसुस किन भएन? उहाँ त रूपन्देही जिल्ला अदालतको उसमा उभिएर, बारदलीमा उभिएर बाघलाई थुन्दैमा स्याल हुँदैन भनेर उहाँले छाती पिट्नुभयो त।
एउटा कुरो के हो भन्दाखेरि होइन, चोरले कहिले चोर भन्छ?
उहाँ त डराउनु भएको छैन, छाती पिट्दै हुनुहुन्छ अहिलेसम्म।
जहिले होइन, चोरेर बानी भइसकेको उनीहरू नर्मल हो क्या।
डर त हुन्छ नि गल्ती गरिसकेपछि।
जसले त्यो काम गर्दै गरेको छ नि, मान्छे हत्या गर्ने मान्छेलाई, जस्तै कुखुरा गर्ने मान्छे हामी कुखुरा नकाट्ने कस्तो कस्तो लाग्छ नि हामीलाई, एउटा यो भैँसी नकाट्ने कसो हुन्छ नि,
भनेपछि उनी पेसेवर रूपमा स्क्यामर हुन् होइन त, बेला बेला ठगिराख्ने त्यो बानी भइसकेको।
उसले चाहिँ जति पनि बानी उस गरिसके भइसकेपछि मैले उम्किनको लागि त गर्नु पर्यो, नभए चाहिँ करोडौँ अरबौँ पैसा तिर्नुपर्छ। अब म कसरी हुन्छ नि, डराजो गऱ्यो भनेदेखि त हुँदैन। त्यही कारणले गर्दा उहाँले चाहिँ उ गरेपछि गम्भीर होइन, यो सत्य कुरो हो।
गम्भीर आरोप लगाउँदै हुनुहुन्छ हेरिजजी तपाईँ रवि लामिछानेमाथि।
तपाईँ एउटा कुरो भने भोलि गएर
देश बनाउन अमेरिका जस्तो सम्पन्न सुविधा सम्पन्न देश छोडेर आएको मान्छेमाथि तपाईँ केही करोडको यति गम्भीर आरोप लगाउँदै हुनुहुन्छ,
सुन, अमेरिकामा त्यहाँ के अरे अझै ब्याङ्किङ कसुरको मुद्दा भएको कारणले गर्दा अमेरिका जान नसकेको कारणले गर्दा उहाँ चाहिँ नेपाल आएर चाहिँ नेपाल ठग्न आइरहेको देखिन्छ। यो कुरो सत्य कुरो। उहाँ अमेरिका जान सक्नुहुन्छ अहिले? गएर देखाउनुहोस् न, सक्दैन, सक्नुहुन्न।
किन नसक्ने? उहाँ सक्नुहुन्छ।
किनभने अमेरिकाले पक्रेर उ गरिदिन्छ, सत्य कुरो। किनभने उहाँ अमेरिकामा उहाँ बाँच्न नसक्ने भएपछि उहाँ नेपाल आएर नेपालीलाई कसरी ठग्ने भनेर ठग्न आएको हो।
उहाँले अमेरिकामा लाखौँ कमाउनुहुन्थ्यो अरे, करोडौँ कमाउनुहुन्थ्यो अरे।
करोड नै कमाएको भए कति सम्पत्ति कति ल्याएको हो? त्यति बेला अब अगाडि उहाँले कति सम्पत्ति जोडेको कुरा देख्नुभयो तपाईँले? त्यो पनि हुन्छ नि त। उहाँले कमाएको अर्बौँ भने एउटा देखिन्छ, ब्याङ्क ब्यालेन्स देखिन्छ, पोस्ट गरेको देखिन्छ, उहाँको त्यो पनि केही पनि देखिँदैन। त्यही कारणले गर्दा जुन प्रकारले उहाँले स्क्याम गर्नुभयो, जुन प्रकारले उहाँले ठग्नुभयो, यो ठग क्षेत्रबाट एउटा कुरो के हो भनेदेखि चाहिँ अब जनताले न्याय चाहिँ पाउनुपर्छ। यसरी यो जति पनि सहकारी ठगीहरू छन्, ठग्नेहरू छन् नि, ठगेको कुरा व्यक्तिहरू छन्, यी व्यक्तिहरूलाई कारबाहीमा गरेन भने रवि लामिछाने कार्य भने अरूले पनि गर्न त पाएन।
र सहकारी जो व्यक्तिहरूको हुन्छ।
होइन, छानबिन हुन पर्यो, तर उनी अहिलेको प्रारम्भिक अवस्थामा जनताले पनि स्वीकार्न चाहिराखेका छैनन्। यहाँसम्म कि सहकारी, सुन्नुहोस् न, सहकारी पीडितहरूले पनि हामीले रवि लामिछानेलाई दोष लगाएका छैनौँ भन्दैछ।
को जनताले स्वीकारेको छैन? तपाईँ को जनताले स्वीकारेन? तपाईँ पत्रकारज्यू, जनता को जनताले स्वीकारेको छैन?
रवि लामिछानेको आन्दोलनमा गएर सहकारी पीडित लेख्नुहुन्छ भने मैले हालेको मुद्दा फिर्ता लिन्छु, रवि लामिछानेलाई छोडिदियो भन्दैछन् सर।
आफ्नो पैसा खाइदिएको छ, आफ्नो मकै पोलेर राखेको छ, भारी बोकेर गरेको मकै उ गरेको पैसा खाइदिएको छ। अनि उसले कहिले कुन जनताले स्वीकारेको छैन तपाईँ भन्नु न। जनताले त किन नस्वीकार्नु, स्वीकारिसकेको छ त। जम्मा यहाँ उसको कार्यकर्ताहरू, पार्टीको सभापति कार्यकर्ताहरू, केही व्यक्तिहरूले ऊ गरेर आन्दोलन गर्दैमा जनताले स्वीकार्नु, उनीहरू जनताहरू हुन्, कार्यकर्ताहरू हुन्, परिचालित व्यक्तिहरू हुन्।
केही दिन अगाडि पोखराको एउटा आन्दोलनमा बडो विचित्रको दृश्य देख्यो क्या। सहकारी पीडित जो आमा हुनुहुन्थ्यो, करिब करिब 70 वर्षको आमा, उहाँ रोइ कराई गर्दै म मुद्दा फिर्ता लिन तयार छु, ए केपी शर्मा ओली भन्नु उहाँले गाली गर्नु भएको छ, मेरो रकम तैँले फिर्ता गर्ने हो, रवि लामिछानेको मुद्दा फिर्ता लिइदिन्छु, उसलाई छोडिदिए भनेर उहाँ त रोइ कराई गर्नुभयो।
होइन उहाँ होइन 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 होइन, त्यो सबै स्ट्रङ बाजी भन्छ, त्यो स्ट्रङ बाजी हो। त्यो आमा एक दुईचोटि यसो उठाउनलाई कसैले त्यो अलिकति यसो दियो होला, कसैले यसो मेरो मोटिभेसन गरायो होला, त्यो हो, त्यो हो।
पीडितहरूमाथि नि गम्भीर आरोप लगाउनु हुँदैन सर, पीडितको मनोभावनामाथि खेल्न खोज्दै हुनुहुन्छ तपाईँ।
जो जो चाहिँ अगाडि उभिएको छ त्यो एकदम उनीहरू पीडितै होइन, खास पीडितहरू रोएर बसिरहेको छ। कतिजना मान्छे आफूले बसिरहेको उपचार गरेर उपचार गर्दा कति मरेको छ।
सूर्यदर्शन सहकारी, सुन्नुहोस् न, सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिको अध्यक्षले नै भन्नुभएको छ, हाम्रो लडाइँ रवि लामिछानेलाई पक्रिनको निम्ति होइन, रवि लामिछानेलाई पक्रिनको निम्ति हामीले मुद्दा हालेको होइन भनिराख्नु भएको छ उहाँ त।
अनि त्यो कुरा आज पीडा चाहिँ कसैले देख्नु भएको छ? हो, त्यो कुरा सही हो नि। रवि लामिछाने मात्र पक्रिन, रवि लामिछानेले उ गर्नु मात्र होइन, तर जो सहकारी ठगहरू चाहिँ ठगहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउनु हो नि त। त्यही भित्र त रवि लामिछाने पऱ्यो त। उहाँले भन्नु खोजेको त्यही त हो नि।
पक्का हो यो?
पक्का चाहिँ देखिन्छ त। अदालतबाट म्याद थापेर अनुसन्धानमा राखेर उ गराउनु भनेको त उहाँलाई त्यो आरोप त लाग्छ त। आरोप मैले लगाएको भने त
पुराना राजनीतिक दलहरूले जसरी हुन्छ रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाउनको निम्ति ठुलो गुट परिचालन गरेको छ भन्ने आरोप लागेको छ। पछिल्लो समय हुन त हजुरहरू पनि निकट हुनुहुन्छ, अनुपम भट्टराईले जुन मुद्दा हाल्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेमाथि मात्र मुद्दा थियो, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका समग्र नेताहरूमाथि मुद्दा दर्ता भएको छ।
सकाउने हो भने सुन्नुहोस् है, तपाईँ सुन्नु न, सकाउने भए सुन्नु न, सकाउने भए केपी ओलीसँग उहाँ मिलेकै हो, केपी ओलीसँग एउटै टेबलमा बसेर खाना खाएकै हो, प्रचण्डसँग बसेर खाएकै हो, देउवासँग बसेर खाएकै हो। त्यो कसरी सकाउने कुरो भयो त? उनीहरू त मिलोमतमा हिँडेकै हो नि त। अब
अहिले अनुपम भट्टराईले हाल्नुभएको मुद्दाको बारेमा के भन्नुहुन्छ त? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूमाथि, माननीय केन्द्रीय नेताहरूमाथि पनि मुद्दा दर्ता भएको छ।
त्यो त एउटा कुरा छ नि, संसद भइसकेपछि सुन्नु न, संसद भइसकेपछि अदालतबाट पक्राउ पुँजी गरेको व्यक्ति जो अनुसन्धान ल्याइसकेको व्यक्तिको पक्षमा अनि अदालतले प्रभाव गर्ने हिसाबले त्यो सरकारको पैसा खाएर त दौडिनु त्यो राम्रो त होइन नि त।
अदालतको विरुद्धमा त नाराबाजी गर्नु भएको छैन नि उहाँहरूले,
अदालतको विरोध नगरे पनि अदालतमा गएर त्यहाँ हङ्गामा मचाएको छ। अदालतको गेटै पनि त्यहाँ सूर्य चक्रमा नभए अदालत तोडिदिन्छ उनीहरूले। न्यायाधीश बस्न सकिन, सरकार वकिल बस्न किन नगर्नु त्यहाँ?
त्यो अवस्था देखिएको छैन है सर। तपाईँ गम्भीर आरोप लगाउँदै हुनुहुन्छ।
तपाईँ पुलिसले एउटा पोखरामा यसो गर्नु भने त्यहाँ निषेध क्षेत्र घोषणा गर्ने अवस्थामा पर्यो। त्यस्तो अवस्थामा पुर्याउनु भनेको त्यतिकै हो त। त्यही कारणले गर्दा उसको कार्यकर्ताहरू, उसको संसदहरूले चाहिँ जुन प्रकारले न्याय के अरे निष्पक्ष रूपमा सत्यताको रूपमा छानबिन गर्नुभयो, त्यो प्रभावित पार्ने खोजेको हिसाबले त्यो गर्नु चाहिँ एउटा गलत हो नि त। अनि एउटा कुरा के भने सभापति एउटा कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्नु सक्नुपर्ने भने यदि मेरो सभापति यदि गल्ती रहेछ भने थुन्नुहोस्, हामीले मतलब छैन, गल्ती छैन उसले उस पाउनु पऱ्यो भनेर निर्धक्क साथ संसदमा ऊ कुरो उठ्नु पऱ्यो नि त, रोडमा होइन नि त खास त।
उहाँहरूले त यदि रवि लामिछानेले गल्ती गरेको प्रमाणित हुन्छ, प्रमाणहरू आउँछ भने अरूलाई हुने सजायभन्दा दोब्बर सजाय गर्नुपर्छ भनेर मागिराख्नु भएको छ त,
हुन्छ दोब्बर सजाय भन्दा जति सजाय देशको नियम कानुन लेख्यो त्यति चाहिँ हुन्छ।
मागिराख्नु भएको छ त,
मेरो विचार अनुसार रवि लामिछाने जेल जाने चाहिँ पक्का छैन, किनभने उहाँ दोषी छ क्या।
छुट्ने सम्भावना छैन।
उहाँले पैसा त खाएको हो नि त, पैसा त ल्याएको कुरोमा चेक काटेको त हो नि। यो कुरा त उहाँले स्वीकार्नु भएको छ। पहिला त मैले एक सुक्को पनि खाएको छैन भन्यो नि त, अहिले त मैले चेक काटेको हुँ भनेर त भनेछ नि त, पैसा मैले चलाएको हुँ भन्ने कुरा त स्वीकारेको छ नि त। यही हिसाबले म एउटा कुरो के भन्छु भने देशको न्यायलाई कसैले प्रभाव पारेन भने रवि लामिछाने जेल जाने चाहिँ पक्का हो।
अब जुन राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ लगायतका, तोसीमा कार्की, सोभिता गौतम लगायतका विभिन्न केन्द्रीय स्तरका नेता सांसदहरूमाथि मुद्दा दर्ता भएको छ, अब यसको के हुन्छ सर?
उहाँहरूले होइन, उहाँहरू जनताको यस्तो विश्वास पात्र हुनुहुन्थ्यो, जनताको होइन अहिले पनि होला, तर कतिजना त सबै जनताको चाहिँ छैन।
अहिले पनि हुनुहुन्छ सर,
तर एउटा कुरो उहाँहरूले जनताको आशामाथि निराशा बनाउने काम चाहिँ गरिरहनु भएको छ। उहाँहरू जस्तो व्यक्तिले यसरी अराजकता निम्ताउनु होइन नि त, आह्वान गर्ने होइन नि त, देश देशबाट आउनुहोस् कार्यकर्ता, ल हामी हाम्रो त्यस्तो होइन नि त।
निराशा नै बनाउनु भयो उहाँहरूले। त्यसो भए उहाँले निराशा नै बनाउनु भयो नि त।
जो गल्ती गर्ने मान्छेले त जोसुकैलाई पनि कारबाही हुनुपर्छ भन्ने आवाज हुनुको साटोमा होइन, हाम्रो चाहिँ मैले हाम्रो सभापतिले चाहिँ जे गरे पनि ठिक, मान्छे मारे पनि ठिक, तर अरूको चाहिँ ऊ भयो भने त्यसरी गर्नु त भएन नि त। त्यही कारणले गर्दा उहाँहरूले देशको नियम कानुन मिचेको कारणले गर्दा जुन प्रकारले उहाँहरूलाई मुद्दा दर्ता भएको छ त्यो एउटा देशको प्रक्रिया र कानुनमा लेखिएको कुराहरू अनुसार नै भएको छ, नभएको लेखेको हुने हुन्थेन।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय स्तरका नेताहरूमाथि जुन अदालतको अवहेलना अन्तर्गतको मुद्दा दर्ता भएको छ, यो प्रतिशोधपूर्ण ढङ्गबाट अथवा गैर कानुनी ढङ्गबाट होइन, कानुन सम्मत ढङ्गबाट उहाँले गरेकै आधारमा चाहिँ दर्ता भएको छ, होइन त?
हो, एकदम एकदम कानुन सम्मत नभएको भए दर्ता नै हुने थिएन। यदि कानुन सम्मत भएको त होइन, कानुन सम्मत होइन, त्यो त होइन रजिस्टर गरे पनि तर पछि त प्रुफ भयो नि त।
सुरुवातमा त दरपिटै गरेको हो नि सर्वोच्च अदालतको रजिस्ट्रारले।
पहिला त्यो दरबिट भनेको पनि त्यतिकै प्रुफ नभए, तर त्यसलाई पछि प्रुफ पुऱ्याएर गर्नुभयो होला। पहिला प्रुफ थिएन र प्रुफ गराइसकेपछि त्यो कुरा त कानुन प्रक्रिया अनुसार नै भएको छ। यसले कारणले यसलाई ठुलो कुरो केही इस्युको रूपमा लिनु हुँदैन र यो ठुलो इस्यु नै हो जस्तो मलाई लाग्दैन खासमा।
के हुन्छ त सर यदि यो जुन किसिमको अदालतको अवहेलना अन्तर्गतको मुद्दा दर्ता भएको छ यो भयो भने?
तर यो अवहेलनाको त्यति धेरै ठुलो सजाय र ऊ चाहिँ हुँदैन। तर अदालतले जुन संविधान र कानुनमा जति कुरा लेखिएको छ त्यति चाहिँ हुन्छ। अब उहाँहरूलाई त्यस्तै 10-20 हजारमा भरौती दिएर त्यो छुटाउने र ऊ फैसला गराउने हुनसक्छ, त्यो धेरै ठुलो इस्यु चाहिँ होइन। फेरि
होइन, उहाँहरूले मलाई बडो विचित्र लागेको छ। हुन चाहिँ कानुनी प्रक्रिया आफ्नो ठाउँको कुरा हो, म एउटा साधारण सञ्चारकर्मी भएको नाताले मेरो मनमा लागेको चाहिँ उहाँहरूले अदालतको विरुद्धमा नाराबाजी गरेको पनि होइन, अदालतको आदेशलाई सुन्नुहोस् न, सुन्नुहोस् न, अदालतको आदेशलाई फैसलालाई मान्दैनौँ भनेको पनि होइन।
अदालतले प्रभावमा नै काम त गरेको त, मान्छे उदाएर बाटो सिकेर नागरिकलाई शास्ति दिएको त हो नि त। त्यत्रो नागरिकहरूको आवजात गर्ने ठाउँकोलाई अवरोध गरेर बसेर शास्ति दिएको त हो नि त।
होइन, त्यो त विरोध प्रदर्शन गर्न पाउने त नेपालको कानुन र संविधानले अधिकार दिएको छ।
होइन, विरोध प्रदर्शन गर्ने त पाइन्छ, तर पनि एउटा जायज कुरोमा गर्नु पऱ्यो नि त, जायज हिसाबमा गर्नु पऱ्यो नि त। जुन अपराधीलाई बचाउनु पर्छ भनेर गरेर हुन्छ, जो सगरे ठगलाई बचाउनु पर्छ भनेर हुन्छ, सगरे खण्डलाई छुटकारा दिनुपर्छ भनेर हुन्छ, उसलाई कारबाही गर्नु भनेर हुन्छ, जनताले के खाइ नखाइकन जम्मा गरेको पैसा खाने मान्छेलाई बचाउनु पर्छ भनेर हुन्छ त हुँदैन नि त। कानुन सम्मत उनीहरूले अनि गरेको भए चाहिँ यो कुरो हुने थिएन। कानुन विपरीत गरेको कारणले गर्दा यो जे गरेको छ त्यो अदालतबाट दर्ता भएको छ के अरे मुद्दा, त्यो चाहिँ मलाई चाहिँ कानुन सम्मत भएको कुरालाई कसैले केही पनि गर्न सक्दैन र त्यो अनुसार कारबाही होस् भन्ने पनि भन्न चाहन्छु।
जस्तो कि यो जुन मुद्दा दर्ता भयो यसमा हजुरहरूको यो समाजवादी मोर्चा अथवा के भन्छ युवराज सफलको हात छ कि छैन भन्न पनि प्रश्नहरू उठाइरहेछ।
हाम्रो यस्तो हात केही पनि छैन, किन पहिला हामीले दर्ता गरेको होइन, यो पीडितहरूले गरेको कुराहरू हो।
यो मुद्दा तपाईँले दर्ता गर्नुभएको होइन त?
सत्य कुरो हामीले बोल्नुपर्छ, हामीले गरेको होइन।
यो अहिले अदालतको अवहेलनाको मुद्दा दर्ता गरेको त अनुपम भट्टराईले अधिवक्ताले गर्नुभएको हो, कतै उहाँहरू पनि तपाईँहरूसँगै सङ्गठनको मान्छे हो कि भन्ने प्रश्न उठिरहेको छ।
जो पीडितहरू छ त्यसले पीडितहरू हो, उहाँहरूले गर्नुभएको छ। हामी छैन, मैले उहाँलाई चिनेकै छैन, नाम त आज फर्स्ट टाइम सुन्दैछु।
हजुर
हामी उहाँहरूसँग उ गरेको छैन। तर गृह मन्त्रालयमा चाहिँ छानबिन हुनुपर्छ भनेर चाहिँ हाम्रो संयोजकज्यूले चाहिँ एउटा लिखित एउटा निवेदन चाहिँ दिए हो, यो कुरा चाहिँ सत्य हो फेरि।
हजुर।
तर त्यो बाहेक अरू त्यो जाहेरी दर्ता गर्ने यो के भन्छ रीति तयार गर्ने काम चाहिँ हाम्रोबाट भएको होइन यो कुरा चाहिँ।
अन्तमा जाँदा जाँदा के भन्नुहुन्छ सर आम दर्शकहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई?
अनि म एउटा कुरो के भन्न चाहन्छु भने सत्य त छानबिन होस्, दोषी कोही नउम्कियोस् होइन, तर सोझो जो दोष सत्य मान्छेलाई चाहिँ कारबाही नगरियोस् र सत्य तथ्य चाहिँ बाहिर आओस् भनेर चाहिँ म भन्न चाहन्छु।
हस् सर, समय दिनुभयो, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, नमस्कार।